पुष्टि भयो भने त कहाँ राजनीतिबाट, पुष्टि भयो भने त खोरमा जाने हो नि। कस्तो कुरा हुन्छ तपाईँ? यो त लहरो तान्दाखेरि पहरो गर्जिन्छ। मेरो विचारमा यो प्रकरण अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन प्रकरण दैनिक 400 जनाको हाराहारीमा 20,000 देखि 5 लाखसम्ममा बेचिएको प्रकरणमा त मेरो विचारमा अधिकांश चाहिँ तपाईँको नेताहरू जेलमा जाने परिस्थिति हुनसक्छ। भयङ्कर डरलाग्दो दुईटा परिस्थिति छ। एउटा परिस्थिति साँच्चै राजा चाहिँ तपाईँको चाहिँ पल्लाबारी भए र दरबार छिरे भने नेताहरूको अभिगत के हुने हो, हेर्नुहोस्, एउटा त्यो डरलाग्दो छ। र नेताहरू सबै एक ठाउँमा आएर उनीहरूले चाहिँ तपाईँको काठमाडौँ कब्जा गर्नेदेखि लिएर राजसंस्थावादीहरूको आन्दोलनलाई तितर बितर गर्ने र आफ्नो विजय हासिल गरे भने राजाको त्यस पछाडिको बाटो के हो?
अहिले एयरपोर्टमा त्यही भिजिट भिसा प्रकरणमा दैनिक 50 लाखसम्म गृहमन्त्रीलाई बुझाएको भन्ने चर्चा छ।
ल हेर्नुहोस्,
गृहमन्त्रीले भने यसमा मेरो कुनै संलग्नता छैन। कर्मचारीमाथि अनुसन्धान हुँदा मन्त्रीले राजीनामा दिँदै जाने हो भन्ने फेरि प्रश्न छ उनको।
अब हेर्नुहोस्, नेपाली काङ्ग्रेसभित्रै मत विभाजित भयो
यहाँ भाँडभैलो छ स्थिति।
हो, त्यस कारणले गर्दाखेरि
शेरबहादुर देउवा ओलीलाई बोक्नलाई व्यस्त छन्, यता शेखर कोइराला उनको विरुद्धमा लागिरहेछन्, हिन्दू राष्ट्र हुनुपर्छ राजा भनिरहेछन्। अब रमेश लेखकमाथि गृहमन्त्रीमाथि प्रश्न उठिरहेछ, नौ भाइले विद्रोह गरिरहेछन्। के हो यो नेपाली काङ्ग्रेस र अहिलेको यो परिस्थिति?
ल हेर्नुहोस्, यहाँ आफू पहिलो दल भए पनि नेपाली काङ्ग्रेस अहिले तपाईँले भने जस्तै अहिलेको सरकारलाई बोक्न व्यस्त छ, केही मान्छेहरूलाई जोगाउन पर्ने छ उसको, हेर्नुहोस्, नजिकका मान्छेहरूलाई जोगाउन पर्ने छ। यता काङ्ग्रेसभित्रै पनि शेखर कोइराला पक्ष जन्म सङ्ग्रहको कुरा गरिरहेछ र हिन्दू राष्ट्रको कुरा गरिरहेको छ। र हिन्दू राष्ट्र भइसके पछाडि त अधिराज्य त त्यहाँ भइ नै हाल्छ, हेर्नु, त्यो त स्वत आइहाल्छ। हेर्नुहोस्, बाटो खनिसके पछाडि त्यो बाटो भएर मोटरसाइकल पनि गुड्छ, कार पनि गुड्छ, ट्रक पनि गुड्छ क्या हो।
अलि पछि पिच हुन्छ सबै हो।
त्यस कारणले गर्दाखेरि बाटो खनिसके पछाडि जो पनि हिँड्न मिल्छ, त्यो लाइनमा शेखर कोइरालाहरू छन्। हेर्नुहोस्, त्यो भइरहँदाखेरि यता नेपाली काङ्ग्रेसकै चाहिँ तपाईँको चाहिँ शेरबहादुर देउवाका नजिक नजिकका व्यक्तिहरू विरुद्धमा चाहिँ मोहनबहादुर बस्नेत भन्नुहोस्, टेरा मासको यति बेलै आयो। अब चाहिँ यता चाहिँ कृष्ण के अरे हाम्रो चाहिँ रमेश लेखकको कुरा, गृहमन्त्रीज्यूको कुरा यति बेलै आएको छ। हेर्नुहोस्, पत्र पत्रिकाहरूले चाहिँ तपाईँको ब्यानर न्युज बनाएर छापिरहेका छन्। अब उनले स्पष्टीकरण दिए दिन त मेरो कुनै पनि संलग्नता छैन, संलग्नता भेटियो भने राजनीतिबाट सन्यास दिन्छु भने, अब संलग्नतै भेटियो भने त राजनीतिबाट सन्यास लिनु त पुग्दैन होला, कारबाही गर्नुपर्ने होला। हेर्नुहोस्, कारबाही पो हुन्छ त संलग्नता भेटियो भने। फेरि नेपाली काङ्ग्रेसका अधिकांश चाहिँ गृहमन्त्रीहरू जेलमा परेको इतिहास छ। हेर्नुहोस्, अनि अब नेपाली काङ्ग्रेसको पनि आज यता बैठक बसिरहेछ, उता एमालेको पनि आज बैठक बसिरहेछ। हेर्नुहोस्, दुवै पार्टीको चाहिँ आफ्नो बैठक अहिले चाहिँ शीर्ष तहको बैठक बसिरहेको छ। अब निर्णय के आउँछ हेर्न बाँकी छ। त्यस कारणले गर्दाखेरि अब जनतामा झन्भन्दा झन् भ्रष्टाचारका काण्ड, नक्कली भुटानीदेखि लिएर चाहिँ तपाईँको चाहिँ अर्को चाहिँ तपाईँको चाहिँ दोस्रो संस्करण, भिजिट भिसा काण्ड, चुनावको बेलामा फ्री भिसा फ्री टिकट बिना ढेवाके भन्थे, आज त हेर्नुहोस् त ढेवा कसरी लिइरहेछन्, त्यो त प्रश्न भयो। अब कतिपयले चाहिँ तपाईँको चाहिँ सहसचिवको बयान यति रकम दैनिक चाहिँ तपाईँको चाहिँ मन्त्रालयमा पनि पठाउनु पर्थ्यो भन्ने सम्मका कुराहरू छापेका छन्। भनिसके पछाडि यसको आधिकारिक चाहिँ तपाईँको चाहिँ पक्ष नेपाली जनताले थाहा पाउनु पर्छ। र अनुसन्धान
यो अहिलेको प्रकरणमा गृहमन्त्रीले राजीनामा दिनुपर्छ कि पर्दैन?
अब हेर्नुहोस्, जब गृह मन्त्रालय अन्तर्गतकै अध्यागमन विभागमा त्यो घटना घट्छ, गृहमन्त्रीज्यू स्वयंले ती सहसचिवलाई अध्यागमनमा पठाउनुहुन्छ र त्यहाँ छापा हान्ने कुरा, अख्तियारले रेड हान्ने कुरा थाहा पाइसके पछाडि अघिल्लो दिनै मन्त्रालयमा तान्नुहुन्छ भने अब यो प्रकरणमा यदि गृहमन्त्रीले नैतिकता मसँग छ भनेर देखाउने हो भने नेपाली काङ्ग्रेसकै बहुमत चाहिँ तपाईँको चाहिँ नेता कार्यकर्ताहरूले गृहमन्त्रीको राजीनामा आइसक्यो। राजीनामाले मात्र पुग्दैन, संसदीय समिति बनाएर छानबिन गर्नुपर्छ। जसरी हिजो रवि लामिछानेको सन्दर्भमा अहिलेकै गृहमन्त्रीज्यूले प्रश्न चिन्ह उठिसके पछाडि हाम्रो हिजोको अनुभव पनि छ, हिजोको हाम्रो नजिर पनि छ कि राजीनामा दिनुपर्छ गृहमन्त्रीज्यूले भनेर अहिलेकै गृहमन्त्रीज्यू बुरुक बुरुक उफ्रिनुहुन्थ्यो। हेर्नु,
फेरि उहाँ हिजो भन्दै हुनुहुन्छ पुष्टि भयो भने म मन्त्रीबाट मात्रै राजीनामा होइन, राजनीतिबाट राजीनामा दिन्छु।
पुष्टि भयो भने त कहाँ राजनीतिबाट, पुष्टि भयो भने त खोरमा जाने हो नि। कस्तो कुरा हुन्छ तपाईँ? यदि उहाँ संलग्न भएको कुरा पुष्टि भयो भने अरू गृहमन्त्री चाहिँ थुनामा जाने, उहाँले चाहिँ राजीनामा दिएर सुख पाउँछ र? त्यही भएर संसदीय समिति नै चाहिन्छ अहिले नि। तत्काल संसदीय समिति बनाउने, त्यो पनि प्रतिपक्ष दलको सांसदको संयोजकत्वमा, नेतृत्वमा। र हिजोदेखि आजसम्म 46 सालदेखि आजसम्म कति कति कसको पालामा हेर्नुहोस् यसरी मानव तस्कर हुन्थ्यो। त्यो मानव तस्कर भन्ने जघन्य अपराध हो नि, हेर्नुहोस् जघन्य अपराधमा पर्छ यो त। हेर्नुहोस् भने यो त रवि लामिछाने प्रकरणभन्दा त हजार गुणा चाहिँ ठुलो चाहिँ अपराध हो यदि यो कुरा पुष्टि भयो भने। हेर्नुहोस् अब अनुसन्धान हुँदैछ, पत्र पत्रिकाले लेख्या लेखै छन्, ब्यानर न्युज बनाएका छन्, बाइलाइन लेखेका छन्, होइन? गृहमन्त्रीको सचिवालय नै पुरै दागै लाग लागेका चाहिँ व्यक्तिहरू हिजोका दिनमा पनि अनुसन्धानमा परेका व्यक्तिहरू भनेर चाहिँ पत्र पत्रिकाले लेखिरहेछन्। हेर्नुहोस् ब्यानर न्युज बनाएर भनिसके पछाडि त अब यहाँ त गृहमन्त्रीज्यूले त नो if no but, पहिलो शर्त राजीनामा, दोस्रो शर्त उहाँ आफैले के भन्न पर्यो भन्दा संसदीय समिति बनाऊ, म माथि पनि छानबिन गर भन्न पर्यो। हेर्नुहोस् त्यस कारणले गर्दा त्योभन्दा अर्को विकल्प यहाँ हुनै सक्दैन। दैनिक 50 लाख, हेर्नुहोस् अझै पूर्व चाहिँ तपाईँको अध्यागमनमा चाहिँ त्यहाँ खटिएका सुरक्षाकर्मी अफिसरले भनेअनुसार त 2 करोडको कुरा उहाँले गर्नुभएको छ। र त्यति बेला पनि जति बेला उहाँ चाहिँ तपाईँको चाहिँ अध्यागमनमा हुनुहुन्थ्यो ती अफिसर पन्थी, उहाँले भनेअनुसार त बालुवाटारको सचिवालयसम्म चाहिँ पहिला पैसा पुग्थ्यो भनेर उहाँले बोल्नु भएको छ। बालुवाटारको सचिवालयसम्म, गृह मन्त्रालय मात्र होइन, बालुवाटारसम्म नै त्यो पैसा पुग्थ्यो भनिसके पछाडि यो चान्चुने कुरा हो त, त्यो चाहिँ तत्कालीन अवस्थाको कुरा हो। जति बेला नानकाजी श्रेष्ठ गृहमन्त्री थिए उहाँले नामै भन्नुभएको छ। नानकाजी श्रेष्ठ गृहमन्त्री हुँदाखेरि प्रधानमन्त्री को थिए हामीले भन्न परेन। भनिसकेपछि बालुवाटारसम्म पुग्दो रहेछ त्यति बेलादेखि पैसा। यो त सानो कुरा होइन रहेछ, यो त लहरो तान्दाखेरि पहरो गर्जिन्छ। मेरो विचारमा यो प्रकरण अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन प्रकरण दैनिक 400 जनाको हाराहारीमा 20,000देखि 5 लाखसम्ममा बेचिएको प्रकरणमा त मेरो विचारमा अधिकांश चाहिँ तपाईँको नेताहरू जेलमा जाने परिस्थिति हुनसक्छ।
15 गते बारे प्रधानमन्त्री ओली भन्दै हुनुहुन्छ, 15 गते काठमाडौँ एमालेको नियन्त्रणमा हुनुपर्छ, राजावादी आन्दोलनलाई निस्तेज पार्नुपर्छ। के हुँदैछ फेरि?
अब यस्तो छ, अब हेर्नुहोस्, अब यहाँ त्यही भएर हो प्रधानमन्त्रीको आज मात्र होइन अस्ति पनि निर्देशन आएछ।
अस्तिभन्दा ठुलो हुँदैछ है क्या? प्रधानमन्त्रीकै निर्देशन हो यो।
त्यही भएर मैले अघिदेखि के भन्दैछु भन्दा ती रक्तपात हुन सक्ने अवस्था सिर्जना हुँदैछ। हेर्नुहोस् किन म देख्छु भन्दा प्रधानमन्त्रीज्यूले 15 गते पछिका दिनहरू चाहिँ राष्ट्रिय युवा सङ्घले काठमाडौँ कब्जा गर्नुपर्छ, राष्ट्रिय युवा सङ्घ अगाडि बढ्नुपर्छ भनेर भन्नुभएको छ र पार्टीका नेता कार्यकर्तालाई निर्देशन गर्नुभएको छ। हेर्नुहोस् अब प्रचण्डले पनि भन्ने होला, हेर्नुहोस् भनिसक्नु भएको छ वाइसिएल अगाडि बढाउने भनेर।
उहाँले नै अस्ति भनिसक्नु,
अब नेपाली काङ्ग्रेसको एउटा तब्काले भन्ला, बैठक बसिरहेछ, केही निर्णय आउला।
आज अब बैठक पछाडि आउला नि के।
हेर्नुहोस् आज त 11 गते भयो होइन, अब त्यो 3 दिन बाँकी छ जम्मा। हेर्नुहोस् 15 गते त 15 गते नै भइहाल्यो। त्यस कारणले गर्दाखेरि अब दुई पक्षको चाहिँ भिडन्तको स्थिति हुने भयो। र हामी के भन्छौँ भने फेरि पनि म दोहोऱ्याउँछु, यो ऊ भन्दा पनि, यो वाद ऊ वाद भन्दा पनि हामीलाई नेतृत्व गर्ने सही मान्छे चाहिएको छ, नम्बर 1। नम्बर 2, साँडेको जुधाइ बाछाको मिचाइ हुनु हुँदैन। फेरि पनि नेपाली जनता छोरछोरीको ज्यान जाने परिस्थिति नहोस्, हामी यो कामना गरौँ। हेर्नुहोस् फेरि पनि बिचरा एउटा ड्राइभर, एउटा पत्रकार, अर्को किसान, अर्को श्रमजीवी श्रमिक होइन, चाहिँ यस्ता व्यक्तिहरू, विद्यार्थी अथवा युवा, महिला, यस्ता चाहिँ तपाईँको चाहिँ जो आन्दोलनमै प्रत्यक्ष चाहिँ तपाईँको चाहिँ सहभागी नै हुँदैनन्, उनीहरूको ज्यान जाने परिस्थिति चाहिँ नहोस्। सरकारले संयमता अपनाओस् र आन्दोलनकारीले पनि संयमता अपनाओस् कि आन्दोलनबाट कमभन्दा कम क्षतिमा, सकेसम्म त क्षति नै नभइकन। हेर्नुहोस् अब आन्दोलन भनेपछि क्षति नै नहुने भन्ने त हुँदैन। अब यो किसिमको भिडन्तको कुरा आइसक्यो। हेर्नुहोस् प्रधानमन्त्री पनि एग्रेसिभ हुनुहुन्छ, उता चाहिँ राजा पनि एग्रेसिभ रूपमा चाहिँ अगाडि बढिसके। हेर्नुहोस् भिडिङ्गे एक बार भन्ने ढङ्गले उनी भिडेको जस्तो देखिन्छ भने पछाडि अब यहाँ त चाहिँ तपाईँको चाहिँ वारका पारको स्थिति हुने भयो, भिडन्त हुने भयो, फेरि पनि चाहिँ तपाईँको चाहिँ ठुलो होइन आर्थिक, भौतिक, मानवीय नै क्षति हुने किसिमको हामीले त्यो कामना नगरौँ होइन। सकेसम्म कोही कसैको पनि एक थोपो पनि रगत बग्न नपरोस्, हामी त्यो कामना गर्छौँ। तर आन्दोलनै अब दुवै पक्षको भिडन्त नै हुनिसके पछाडि अब काठमाडौँ नै ठप्पै हुने र त्यस पछाडि अब कुन पक्षको पल्ला भारी हुन्छ, त्यस पछाडि पल्ला भारी हुने पक्षमा त फेरि जनता ओर्लिहाल्छ। हेर्नुहोस्, त्यस कारणले गर्दा राजावादीहरू पनि कमजोर मानसिकताले सडकमा आउन हुँदैन। उनले राम्ररी आकलन गरेर मात्रै कमसेकम 1 लाख जनता सडकमा आउने परिस्थिति नभइकन सडकमा आएर काम छैन। किन भन्दा गणतन्त्रवादीहरू एक ढिक्का भयो भने फेरि उनीहरूले धुलो पिठो पार्न सक्छन्, राजा देशै छोडेर भाग्नुपर्ने परिस्थिति पनि हुनसक्छ, निर्मलै निवास पनि कब्जा गर्न सक्छन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि त्यो हुँदाखेरि राजावादीहरू पनि योजनाबद्ध हिसाबले त्यही ढङ्गले अब लाग्ने परिस्थिति होला उहाँहरूको। अब के छ हामीले त्यो बुझेका छैनौँ, हामीलाई जानकारी छैन। तर यो परिस्थितिमा अब चाहिँ जे आइलाग्छ त्यो सहुला बुझौला भनेर अगाडि सरे पछाडि त्यो सहने बुझ्न दुवै पक्षले पर्छ।
अस्ति रवि लामिछानेको बन्दी प्रत्यक्षीकरणको फैसला आयो, उच्च अदालतको फैसला सदर गर्दै थुनामा राख्ने आदेश गर्यो सर्वोच्चलाई पनि। रवि लामिछाने अब थुनामै बस्ने भए, न्याय मर्यो कि मर्या छैन?
अब यस्तो छ, सर्वोच्च अदालतले गरेको चाहिँ निर्णयमा हामीले चाहिँ बोल्न मिल्दैन। हेर्नुहोस् होइन, अब हुन त पूर्व प्रधान न्यायाधीशहरूले सर्वोच्च अदालतभित्रका न्यायाधीश नियुक्तिका कुराहरू पटक पटक बोल्नु भएको छ। भागभन्डा हुन्छ भनेर पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीज्यूले नै बोल्नु भएको छ, दबाब आउँछ भनेर उहाँहरूले नै बोल्नु भएको छ, अरू अरू न्यायाधीशहरूले नै बोल्नु भएको छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब रवि लामिछानेमाथि न्याय भयो कि अन्याय भयो भन्ने कुरा आम नेपाली जनताले बुझिसकेका छ। हेर्नुहोस्, त्यस कारणले गर्दा यो विषयमा धेरै टिप्पणी गर्नुभन्दा पनि कि रवि लामिछाने बाघ थिए, बाघलाई खोरमा हालिसके पछाडि यहाँ स्यालहरूको रजाइ हेर्नुहोस् कसरी लुट्न थाले, बाघको छालामा स्यालको रजाइ भने जस्तो भइरहेछ अहिले। वास्तवमा रवि लामिछानेले थुनामा हाल्नुको उद्देश्य चाहिँ रजाइ गर्न नपाएर रहेछ भन्ने किसिमको चाहिँ अहिले त्यो भाष्य स्थापित भइरहेछ। एकजना तपाईँ जस्तै पत्रकारले एउटा स्ट्याटस लेख्नुभएको मैले हेरेँ, नेपाल प्रेसको पत्रकार चिरञ्जीवी पौडेलले। हेर्नुहोस्, उहाँले के भन्नुभयो भन्दा चाहिँ तपाईँको चाहिँ बालुवाटारको चाहिँ हस्तक्षेप चाहिँ न्यायालयमा भन्ने भयो भन्ने ढङ्गले उहाँले स्ट्याटस लेख्नु भएको छ होइन। बालुवाटार चाहिँ तपाईँको चाहिँ न्यायालयमा गनायो भन्ने ढङ्गको चाहिँ स्ट्याटस लेख्नु भएको छ। मैले अहिले तपाईँलाई यति भने, तर यति भन्दा भन्दै पनि अब अदालतले अस्ति गरेकै चाहिँ तपाईँको चाहिँ आदेशमा पनि आदेश हुनपर्ने फैसला भयो भनेर आज नै पेशी चढाएर फेरि चाहिँ अर्को आदेश लेख्दैछ भनेर चाहिँ सुनिया छ।
अहिले सच्याइसक्यो।
हेर्नुहोस्, त्रुटि भयो भनेर फेरि चाहिँ आज पेशी चढेर फेरि चाहिँ सच्याइसकेको परिस्थिति छ। कति चाहिँ तपाईँको चाहिँ फास्ट गर्न पर्या रहेछ अथवा के गर्न पर्या रहेछ भन्ने कुरा चाहिँ होइन। अब अदालतको सम्मान गर्दै अब आगामी दिनमा यस्तो त्रुटि नहोस् हामीले भन्ने अहिले यति हो। तर एउटा कुरा के हो भने रवि लामिछाने नाम होइन, ब्रान्ड हो। उनी ब्रान्डको रूपमा स्थापित भइसके र 84 सालमा रवि लामिछाने 84 नै सालसम्म जेलभित्र भए पनि नेपाली जनताले घन्टीमा ड्याम ड्याम मत चाहिँ हाल्छन्। झन् रवि लामिछानेको क्रेज दिन दुई गुणा रात चौगुना चाहिँ बढेको छ। त्यो चाहिँ हामीले प्रष्ट देखाएका छौँ। नेताहरू गुनाउँदै गएका छन्, रवि लामिछानेको क्रेज वात वात बढ्दै गएको छ, भर्टिकल्ली बढ्दै गएको छ। त्यस कारणले गर्दाखेरि अब अदालतले गरेको निर्णयमा हामीले चाहिँ बोल्ने ठाउँ छैन। हेर्नुहोस्, एक दिन लाखौँ जनताले न्याय पाएको देशमा रवि लामिछानेले मात्रै न्याय नपाउने त नहोला नि, ढिलो चाँडो रवि लामिछानेले पनि न्याय पाउलान् होइन। चाहिँ तपाईँको अरू नेताहरूको इतिहास हेर्दा पनि कोही देशै छोड्न परेको, कोही 14 वर्ष 18 वर्ष भन्छन् जेल बसेको होइन। तर अब यो त लोकतन्त्र हो, लोकतन्त्रमा त त्यो नहुन पर्ने हो। लोकतन्त्रमा हिजो उहाँहरू बस्नुभयो भन्दैमा रवि लामिछानेलाई त्यही गर्नुपर्छ भन्ने त नहुन पर्ने थियो। हेर्नुहोस्, कि 42 डिग्रीको तापक्रममा लामखुट्टे गाडीमा, सर्प गाडीमा, टिनको छानामुनि होइन, कति चाहिँ तपाईँको चाहिँ त्यो यातना छ भन्ने कुरा त सीके राउतले समेत बोलिसके होइन, उनले भेटेर आएका थिए, उनले समेत बोलिसके। त्यस कारणले गर्दाखेरि अदालतको चाहिँ आदेशलाई होइन सम्मान गर्दै अदालतले गल्ती कमी कमजोरी गर्दैन भन्ने कुरालाई चाहिँ तपाईँको चाहिँ मनन गर्दै छिट्टै रवि लामिछानेले न्याय पाउने ढोका पनि खुल्छ भन्ने कुराको हामी आशा गर्दछौँ।
अब अन्त पनि यो त बन्दी प्रत्यक्षीकरणको मात्रै कुरा थियो, अब मुद्दाको फैसला किनारा लाग्ला, हामी आशा गरौँ।
हो।
यो महत्त्वपूर्ण समय र विचारको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।